सर वास्तवमा भएको चाहिँ के?
हजुर, भएको चाहिँ मापसे चेकिङ गर्नु पर्ने, मापसे खाएर चेकिङ भयो यहाँ।
भएको चाहिँ के? मापसे गरेर चेकिङ गर्नुभएको छ।
उहाँले के भयो भन्दाखेरि रक्सी खाएर चेकिङ गर्नुभयो।
हजुर,
बुझ्नुहोस् सधैँ जनताले चेकिङ गर्नुहुन्थ्यो, आज जनताले चेकिङमा पर्नु हो।
हजुर। लाइभ भिडियो हो यहाँ मसँग, म अहिले सेयर गर्छु।
छड्केमा अबेलतिरबाट छड्केमा
उहाँले चाहिँ आफैले मापसे चेकिङ गरेर, आफैले मापसे गरेर खाएर नै, आफैले खाएर आफैले चेकिङ गर्नुभएको छ।
मेडिकल गर्नु पर्यो नि त, मेडिकल नगरी
दिउँसै फेरि
उहाँ चाहिँ एक वर्दीमा हुनुहुन्छ।
मेडिकल नगरिन्जेलसम्म त
वर्दीको इज्जत राखेन नि त।
मैले त वर्दीको इज्जतै राखेन।
होइन, कति कुराहरू तपाईँले बुझ्नु भएको छ आफ्नो ठाउँमा छ होइन, म त्यो भन्छु कि
बोलाउनु न केटा बोलाउनु।
म त्यो भन्छु कि त्यो
मैले यहाँ जाँड खाएँ, मलाई लिन आउनु भन्नु। के हो केटो काम के हो?
मेरो पनि निकाल्ने हो, छोडिदिनु त्यो। अब यो कुरामा
होइन, आउनु आउनु, यहाँ बस्नु, तपाईँ कहीँ जाने होइन, यहाँ बस्नु। डिएसपी आसीमा जाने तपाईँ, यहाँ बस्नु।
आज तपाईँ लाइसेन्स मापसे गरेर यसरी लिएर ल्यायो भने म बिना कागजपत्र नहिँड्ने मान्छे होइन। म हिँड्छु, मसँग सबै कागज छ। एकचोटि हाँ गर्नुहोस् प्लिज, तपाईँले मापसे
पुलिसलाई फोन गर्ने, यसलाई ठिक पार्नुपर्छ अहिले भर्खरै।
अस्ति पनि यसरी आज मापसे तपाईँ छ कि सर? हो, तपाईँ हामीलाई इज्जत गर्छु। तपाईँहरू किन ड्युटीमा युनिफर्ममा किन रक्सी खाएर बसेको? वाइ किन? हामीले त बेलुका परेपछि खान्छ हिँड्छ हामी केटा मान्छे केटी मान्छे। तपाईँ ड्युटीमा किन खाएको? यो ड्युटीको के हो? यो ड्युटीको? मेरो नाम रन्जु गुरुङ हो।
हजुर, भएको के हो वास्तविकता?
र मेरो नाम रन्जु गुरुङ हो। म आएको बेगनासतालदेखिबाट हो होइन।
हजुर,
म यहाँबाट आउने क्रममा चाहिँ आमालाई लिएर म आएको हो। आउँदाखेरि सरले मलाई वहीँबाट एउटा मेरो र एउटा भाइको बाइक रोक्यो के, उहाँ भाइको र मेरो बाइक रोक्यो। म साइड लाग्यो, सरले मलाई बाटोमै रोकेको। बाटोमै रोक्दाखेरि मैले त साइड त लाउनु पऱ्यो नि त, उताबाट पछि म साइड लाउँदाखेरि कहाँ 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 भन्यो। अनि मैले यहाँ ल्याएर साइड लायो। साइड लाउँदाखेरि के अरे बिलबुक लाइसेन्स दिनु भने मैले पहिला लाइसेन्स चाहिँ मेरो ब्यागमा रहेछ, मैले दिइहालेँ। मैले डिक्कीमा हेर्दाखेरि मैले लाइसेन्स छोडेछ। सर मैले लाइसेन्स छोडेछ, म के अरे म लिएर आउँछु, म यहीँको भन्दाखेरि हुन्न भनेर चाबी दुइटै खोलेँ। ठिकै छ त नि, मेरो लाइसेन्स तपाईँले लिनु, म 2 मिनटमा घर जान्छु, म लिएर आउँछु, तर तपाईँले लानुहुन्छ तर मलाई बिलबुक दिनु न भन्दा त सर त मसँग कराउनु भयो के अरे। गर्दाखेरि मलाई त एकदम हाँसको आयो के रक्सीको। अनि मैले भने सर प्लिज तपाईँले एकचोटि हा गर्नुहोस् भनेर मैले यस्तै गरेको, यहाँ छ भाइहरू छ, तर मैले के गरेको होइन, मैले सरको मुख समातेर प्लिज हा गर्नु भनेर मैले यसो गर्दाखेरि सरको त हाँस आयो। मैले गर्दाखेरि मैले दुई तिनजना दाईहरूलाई मैले चेक गरेँ, ल तपाईँहरू चेक गर्नुहोस् त सरको मुखबाट हाँस आयो क्या होइन। होइन ठिकै छ, हामीले लिएर हिँड्नु नहिँड्नु लाइसेन्समा गल्ती केही छ, ऊ सरहरूले चेक गरेको राम्रै हो, एनी टाइम चेक गर्नु राम्रो। तर मेरो कुरा चाहिँ सरहरू ड्युटीमा आएर यसरी युनिफर्म लगाएर खाने यो राम्रो हो भनेको कि ल हो।
सर अनि एउटा तपाईँलाई एउटा क्वेसन है, तपाईँलाई चाहिँ माथिबाट आदेश आएको थियो कि तपाईँलाई चेक गर भनेर?
एकचोटि मेरो क्वेसन हजुर
माथिबाट आदेश आउँदैन चेक चाहिँ त्यो चाहिँ गर्न पाउँदैन, झापा नि तपाईँले चेकिङ गर्न पाउनुहुन्छ।
सर, मेरो क्वेसन एउटा क्वेसनको एन्सर दिनुपर्छ। हजुरले घुस खाएर गयो कि सपत खाएर जाइरहेको?
सही सेवा हुन्छ। उहाँले
घुस खाएर आएको कि सपत खाएर जाइरहेको?
कर्मचारीलाई कसरी राख्नुहुन्छ?
सपत खानु भएन। एकछिन छोडिदिनु, हाम्रो नि अधिकार छ उहाँको कुरा, अनि हामी पब्लिक हो देशको नागरिक। एकछिन छोडिदिनु उहाँ हो, हजुर हामीसँग
अनि उहाँले त एउटा अब उहाँ आइसकेपछि हाम्रो एउटा चित्तबुझो जवाफ दिएर जानुहुन्छ, हामी मान्दिनँ।
जवाब दिनु पर्यो हजुरको।
सर उहाँ चाहिँ आज चाहिँ रक्सी खाएर कस्तो भयो भने म आउँदाखेरि सरले मेरो चेकिङ गर्नुभयो के।
यताबाट कुनै पनि
म यहाँ बेगनासतालबाट आएको हो। आउँदाखेरि सर चाहिँ मापसेमा रहनु रहेछ, मलाई अगाडिबाट लाइसेन्स बिल बुक त उहाँको हस्को आयो कि सर, लाइसेन्स बिल बुक आउँदाखेरि सरको हस्को आयो।
हाम्रो बाइक खारेज भएको देख्न त
ड्रेसमा सर जहिले पनि यो ड्रेस लगाएपछि अब के रक्सी खाएर जागिर गर्ने हो सर?
रक्सी खानुभएको छ तपाईँ? उहाँलाई मेडिकल होइन,
छैन भयो।
उहाँहरूले लानुहुन्छ, उहाँहरूले
हामीलाई मापाची गर्ने चेकिङ गर्ने ल्याएर देखाइरहेछ यहाँ प्रुफ अल्कोहल
खानु खानु खानु
तपाईँलाई भएको के भएको हो त्यो सम्बन्ध मापसे गरेको छैन, अहिले तुरुन्तै मेडिकल लिएर गएर विभागीय कारवाही के गर्नुपर्छ त्यसको लागि छ होइन।
खाएको हो कि होइन। हामीलाई चेक हुन्छ उसको होस्, यहीँ चेक होस्, यहीँ पब्लिकको मैदानमै चेक होस्,
यो
त्यस्तो
यहीँ खाएको
खानु त अघि नै खाएकै भन्नुभयो कि।
त्यस्तो जोसुकै होला, भोलि तपाईँ हामी जो पर्दा नि डाक्टर कहाँ लाइन त गरिएको छ छैन, त गरिदिनु पऱ्यो, फर्मालिटी त्यही नै हो।
त्यो त हो सर,
भाइ छोडिदिनु,
उहाँलाई तपाईँले लाग्दैन
पुलिस हाम्रो साथी हो,
तर सरसर्ती
होइन,
लिएर जानुहोस् सर।
हेर्दा पनि त हुलिया हेर्दा पनि त थाहा हुन्छ नि।
उहाँ तपाईँहरूको तपाईँहरूको मेडिकल गर्ने छोडिदिनु, छोडिदिनु भयो, छोडिदिनु।
होइन, होइन केही गरे गएर मेडिकल गराउँछ, रक्सी खाएर गरेको भएको छ नि
ल ल लैजानु, लैजानु। अब एकजना यस्ता हुन्छन् कोही, सबैको ऊ हुँदैन। लैजानु।
ट्राफिक बोला चेक गर्नुहोस् सर यहाँ।
भयो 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 भयो, छोडिदिनु भयो, छोडिदिनु।
ट्राफिकले होइन।
यसो रिपोर्ट चाहिँ हामीलाई चाहिन्छ सर फेरि।
भयो भयो।
सर हामी यसरी लान पाइन्न, हामी उहाँको डिटेल ल्याइन्छौँ एकछिन।
हो पाउनु पाउनु।
गयो मापसे पुलिस।
बिना खाएकोमा दिउँसो त लन्ठै लन्ठै गरेर आयो भनेर चेकिङ गरिरहेको त नि। अनि मुख सुख हा गर कि गर गर कि गर भन्दाखेरि त खाएकै भन्छ। अब हल्लिएर ल चिन्दैन।
हेर्न उसको गल्ती गाडीमा हालेर ल सक्यो, कोही छ हामीले चिनेको के
बाटो
पुलिस उसमा जाऊँ हामी यसलाई यस्तो जागिर खानु
अब त केही नै होइन, खाएको हो कि होइन दाइ?
खाएको।